नमस्कार, कार्यक्रम गाउँघरको खबरमा हार्दिक स्वागत छ। म ऋषि राईको। यो कार्यक्रम तपाईँ हरेक शुक्रबार साँझ 7 बजेदेखि आधा घण्टासम्म युकेएफएम 106.8 मेगाहर्जमा सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामी हाम्रै गाउँघरसँग सम्बन्धित र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौं र आज पनि हामी कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि हामीसँग हुनुहुन्छ व्यवस्थापिका संसदका सदस्य भेषकुमारी राउत कोपिला। माओवादी केन्द्रका व्यवस्थापिका संसदका सदस्य भेषकुमारी कोपिलासँग हामी समसामयिक विषयमा र केही राजनीतिक अवस्थामा कुराकानी गर्नेछौं। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
व्यवस्थापिका संसदमा रहेर यो क्षेत्रको लागि अहिले खास के गरिरहनु भएको छ?
व्यवस्थापिका संसदमा रहेर म यो क्षेत्रको निमित्त पहिलो कुरो त विकास निर्माणको निमित्त म लागिरहेको छु। हाम्रो विकास निर्माणको अवस्था एकदमै चाहिँ पछाडि परेको यो क्षेत्र भएको हिसाबले, एकदमै उत्पीडित क्षेत्र भएको हिसाबले, यो भेग एकदमै पहाडी भेग पनि यो 3 नम्बर निर्वाचन क्षेत्र भएको हिसाबले यो क्षेत्रको आधारभूत आवश्यकता, आधारभूत विकास निर्माणमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरोसँग म लागिरहेको छु। यो विषयसँग जोडिएर मैले यो निर्वाचन क्षेत्रसँग महत्त्वपूर्ण विषयवस्तुमा रहेर काम कारबाहीलाई अगाडि बढाइरहेको छु। जसरी एउटा बेल्ट पहाडी बेल्ट छ, त्यहाँ एकदमै आधारभूत आवश्यकताहरूलाई चाहिँ समाधान गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने अवस्थामा छ। एउटा बेल्ट अलिकति चाहिँ तल्लो समथर भेग छ, जुन चाहिँ अब कटारी नगरपालिका। अब यो कटारी नगरपालिका एकदमै चाहिँ नदी नियन्त्रणबाट एकदमै चाहिँ प्रभावित छ। नदी नियन्त्रणले दुवैपट्टि नदीहरूले चाहिँ घेरिएको ठाउँ छ, जहाँ चाहिँ अब बर्खायाममा बाढी आउँदाखेरि ककर र तावा दुइटै खोलाले चाहिँ यस कटारीवासीहरूलाई असर गरिरहेको अवस्था छ। यो हिसाबले हेर्दा मैले एकातिर ककरुले गरेको समस्यालाई समाधान गर्नको निमित्त मैले चाहिँ सिँचाइ मन्त्रालयबाट पहल गरेर 1 करोड बजेटको व्यवस्थापन गरिदिएर ककरु नदी नियन्त्रणलाई पूर्ण रूपमा नियन्त्रण गर्न नसके पनि आधारभूत आवश्यकतालाई हल गर्ने टाइपले एउटा चाहिँ नदी नियन्त्रणको यतापट्टिको काम गरेको छु कटारी बेल्टलाई। अर्को यतापट्टि चाहिँ तावा खोलाले जुन असर गरिरहेको थियो, तावा खोलालाई चाहिँ गुरु योजनामा राखेर 50 लाख बजेटको व्यवस्था गरिएको छ। त्यसै गरी रूपटार बेल्टलाई चाहिँ एउटा चाहिँ रूपटार बेल्टभित्र रहेको नदी यारी खोला नदीले समस्या गरिरहेको थियो, त्यो यारी खोला नियन्त्रणको निमित्त मैले चाहिँ लागेर त्यहाँ पनि 50 लाख बजेटको व्यवस्था मन्त्रालय मार्फत गराएको छु। र त्यसै गरी यही आर्थिक वर्षमा कार्यान्वयन हुने गरी माथिल्लो बेल्टको चाहिँ आवत जावतको निमित्त अत्यन्तै समस्या रहेको पहाडी बेल्ट, एकदमै दुर्गम बेल्टभित्र चाहिँ बाटोलाई कसरी सम्बोधन गर्ने, बाटोमा हाम्रो समस्या विकासको समस्या कस्तो छ भनेदेखि एउटा बाटोलाई 2 लाख 3 लाख बजेट व्यवस्था गरिदिने अनि रिङ रोड लाने भनेर चाहिँ कन्सेप्ट बनाइदिने हाम्रा चाहिँ विकासका समस्याहरू छन् कि हाम्रा आवश्यकताहरूलाई कसरी हल गर्ने, त्यो आवश्यकताहरूलाई कसरी समाधान गर्ने भन्दा पनि बजेट छर्ने तरिकाका चाहिँ हाम्रा काम कारबाहीहरू छन्। मैले त्यसलाई चिर्दै चाहिँ त्यहाँको समस्याहरू सम्बोधन हुने टाइपले चाहिँ मैले 2-3वटा बाटोको अहिले चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ थप बजेटको लागि पनि मैले निर्णय गराएको छु। जुन बाटो यो दुईटा जिल्ला जोड्ने सडक जुन छ, गाउँबारी चित्रेनागी महादेव डाँडा जोड्ने सडक, यो सिन्धुली र उदयपुर जिल्लाको चाहिँ दुईटा जिल्ला जोड्ने महत्त्वको सडक हो। त्यो सडकको निमित्त मैले चाहिँ 40 लाख बजेट अर्थ मन्त्रालयबाट व्यवस्था गरेको छु। अर्को सडक बेतिनी कटुन्जे पालसिङ राम्चे हुँदै रूपटार जोड्ने एउटा सडक छ, त्यो सडक पनि अत्यन्तै जीर्ण थियो। त्यो सडकलाई चाहिँ निर्माण गर्नको निमित्त त्यो सडकलाई पनि 40 लाख बजेटको व्यवस्था गराएको छु। त्यसै गरी माझखर्क 12 बाँसबोटे राम्चे सडक पनि त्यस्तै अप्ठ्यारो स्थितिमा एकदम चाहिँ उत्तरी बेल्टको दुर्गम सडकभित्र पर्ने गर्छ। त्यहाँ जहिले पनि 2 लाख 3 लाख भन्दा बजेट नपर्ने अवस्थाको एकदमै चाहिँ पछाडि परेको सडक हो। त्यो सडकलाई पनि मैले 40 लाख बजेटको चाहिँ व्यवस्था अर्थ मन्त्रालयबाट थप बजेटमा गराएको छु। अर्को कुरो मुर्कुचीबाट फेरि माझखर्क बाँसबोटे जोड्ने सडक, त्यसलाई चाहिँ पनि 15 लाखको व्यवस्था गराएको छु। यसरी म विकास निर्माणमा चाहिँ समग्र 3 नम्बर निर्वाचन क्षेत्रकै पहाडी बेल्टको विकासलाई पनि कसरी चाहिँ अगाडि बढाउने, अर्को कुरो तराई क्षेत्रमा तल्लो क्षेत्रमा भएको चाहिँ समस्याहरूलाई पनि कसरी समाधान गर्ने, यी दुईटै ठाउँहरू दुईटै भूगोलहरूलाई चाहिँ अलिकति फरक फरक चाहिँ अवस्थामा रहेका भूगोलहरूलाई एकैसाथ कसरी लान सकिन्छ, आधारभूत हाम्रा आवश्यकताहरूबाट हामी विकासमा कसरी फड्को मार्न सक्छौँ, हाम्रा आधारभूत आवश्यकताहरू हल गरेर हामी चाहिँ पूर्ण रूपमा विकासमा कसरी उन्मुख हुन्छौँ, योतिर म लागिरहेको अवस्था अहिले चाहिँ अब छ। र बाँकी म अझै यहाँका चाहिँ विकास निर्माणको निमित्त मैले एउटा चाहिँ मोटो प्लान नै बनाएर म लागिरहेको अवस्था अहिले छ।
जस्तो यो सडकमा अर्थ मन्त्रालयबाट बजेट पार्नको लागि एउटा पहल गर्नुभयो, अब यो सडक निर्माणको प्रक्रियासम्म आइपुग्दा त्यसलाई निगरानी गर्ने र ती सडकहरू कस्तो हुन्छन्, बजेट त आइपुग्ने तर ती सबै बजेटहरूले चाहिँ काम हुन नसक्ने कुराहरू स्थानीय स्तरमा आएर पनि ती बजेटहरूमाथि चलखेल हुने कुराहरूलाई नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ होला?
यो नियन्त्रणको विषयमा सबैभन्दा पहिलो कुरो त हाम्रो अहिलेसम्म 18 वर्षको बीचमा स्थानीय चाहिँ तहहरूको निकायहरूको निर्वाचन नहुँदाखेरि, स्थानीय जनप्रतिनिधि नहुँदाखेरि बीचमा चाहिँ समन्वयनकारी एउटा संयन्त्रहरू मार्फत काम गर्नु पर्दाखेरि काहीँ न काहीँ अलिअलि समस्याहरू त छँदैछन्। तर मधेसमा जस्तो हाम्रो चाहिँ जिल्लामा त्यति धेरै ठुलो समस्याहरू छन्, त्यति धेरै अनियमितता हुन्छन्, त्यति धेरै भ्रष्टाचार हुन्छन् भन्ने चाहिँ मलाई लाग्दैन। यहाँ काम कारबाहीमा मधेसभन्दा हाम्रा जिल्लाहरूमा केही फरक ढङ्गले काम कारबाहीहरू भइरहेका छन्। तर यो बजेटलाई एकदम प्रभावकारी ढङ्गले एकदमै आधारभूत रूपमा काम कारबाहीमा लगाउनको निमित्त चाहिँ म यो युकेएफएम मार्फत त्यहाँ सम्पूर्ण उपभोक्ताहरू, सम्पूर्ण चाहिँ लाभान्वित समुदायहरू सबैको निगरानी होस्, सबैको चाहिँ त्यहाँ सचेततापूर्वक सहभागिता होस् र पहल कदमी होस्, जसले त्यसलाई सही ठाउँमा सदुपयोग गरोस्। म यो एफएम मार्फत सबैलाई आह्वान गर्न चाहन्छु।
जस्तो विकास भनेपछि नेपाली समाजमा अहिले पनि देखिरहेको सडकलाई विकास गर्ने अनि सडक बनाइयो, बाटो बनाइयो, यो बनाइयो भन्ने कुरालाई मात्रै हामीले विकासको रूपमा बुझ्ने कि त्यहाँको जनशक्तिहरूलाई उत्पादनशील काममा लाउने, रोजगारी लाउने, शिक्षामा गुणस्तर बनाउने, स्वास्थ्यमा पहुँच पुर्याउने विषयमा चाहिँ तपाईँले सम्बन्धित ठाउँमा कुरा गर्नुभएको भयो?
यो विषय तपाईँले महत्त्वपूर्ण विषय उठाउनु भएको छ। हामीले विकासलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरोको मोटो प्लानमा हामी जान्छौँ भनेदेखि विकासमा रोजगारी सिर्जना गर्ने, उत्पादनमूलक ढङ्गमा लगानी गर्ने र धेरैभन्दा धेरै रोजगार सृष्टि गर्ने यो कामले नै विकासलाई अगाडि पुर्याउन सक्छ। यो कुरोमा म एकदमै चाहिँ यो बुझाइसँग म एकदम तयार छु। तर समस्या कहाँनिर हो भनेदेखि हामीले विकासको निमित्त सबैभन्दा पहिले एकदमै गाउँमा बाटो पुर्याउन सक्यौँ, सबैभन्दा पहिलो बिजुली पुर्याउन सक्यौँ, गाउँमा सबैभन्दा पहिले खानेपानीको व्यवस्था गर्न सक्यौँ भनेदेखि त्यो गाउँमा उनीहरूले उत्पादन गर्न सक्ने अवस्थाको पनि हामीले सिर्जना गर्न सक्दैनौँ र उत्पादन गरेका वस्तुहरूलाई हामीले चाहिँ ढुवानी गरेर ल्याउन सक्ने, बजारसम्म ल्याउन सक्ने व्यवस्था पनि गर्न सक्दैनौँ। त्यसैले गर्दा विकासको सबैभन्दा पहिलो पूर्वाधार भनेकै बाटो हो, बिजुली हो र खानेपानी हो। जबसम्म हामीले त्यो गाउँमा ग्रामीण बेल्टहरूमा बाटो पुर्याउन सक्यौँ, बिजुली पुर्याउन सक्यौँ, खानेपानी पुर्याउन सक्यौँ भने ती गाउँ गाउँ बसाइ सर्ने अवस्था हामीले देखेका छौँ। त्यसैले गर्दा म सबैभन्दा पहिला चाहिँ ग्रामीण बेल्टलाई चाहिँ बाटो, बिजुली, खानेपानी कसरी पुर्याउन सकिन्छ, यो क्षेत्रको सबैभन्दा आधारभूत समस्या यो नै हो। यसको निमित्त म लाग्नेछु। र बाँकी कुराहरू भनेको क्रमशः फेरि हामीले चाहिँ उत्पादनमूलक कामहरूमा चाहिँ रोजगारी सिर्जना गर्ने कामहरूमा कसरी धेरै बजेट ल्याउने त्यो प्रोसेसतिर पनि हामी लाग्नुपर्छ। पहिलो कुरो हामीले बाटो नै पुर्याउनुपर्छ भन्ने कुरो मलाई लाग्छ।
भनेपछि यसरी बुझ्नु पर्यो, अहिले हामी विकास निर्माणको चरणको एउटा आधार मात्रै तयार गरिरहेका छौँ।
एकदमै हामी विकास निर्माणको प्रारम्भिक चरणमा छौँ, त्यो प्रारम्भिक चरणबाटै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो उदयपुरको अझ 3 नम्बर निर्वाचन क्षेत्रको हकमा त हामी गाउँ गाउँमा एकदम चाहिँ गाविस गाविसमा बाटो पुर्याउने, बिजुली पुर्याउने, खानेपानी पुर्याउने यो प्रारम्भिक चरणमै छौँ। योबाट हामी बिस्तारै अगाडि बढ्नुपर्छ।
गाउँ गाउँमा सडकहरू पुग्न थालेपछि, खानेपानी र अन्य विकासका पूर्वाधार पुग्न थालेपछि त्यहाँका गाउँका मान्छेहरू बसाइँ सर्ने क्रम चाहिँ घट्दो छ कि बढ्दो छ? त्यहाँको समुदायमा त्यो सडकहरू पुगिसकेपछिको एक खालको मनोवैज्ञानिक उत्साह चाहिँ कस्तो देखिन्छ अहिले?
यो त मैले यो 10 वर्षभित्रमा धेरै परिवर्तन मैले गाउँलाई देखेको छु। योभन्दा 10 वर्ष अगाडि गाउँमा बाटो नपुग्दा, 10 वर्ष अगाडि गाउँ गाउँमा उत्पादन गरेको सामानलाई चाहिँ बजारसम्म ढुवानी गर्न नसक्दा त्यहाँका किसानहरू उत्पादनमा लाग्ने चाहिँ अवस्थै थिएन। तर अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि मैले चाहिँ यो माथिल्लो बेल्टमा हेर्नु पर्दा त यो हर्दिनी, लेखानी, मयाङ्खु, सोरुङ यो भेगमा हेर्ने हो भने त एउटा ठुलो चाहिँ उत्पादनमा, एउटा कृषिमा ठुलो क्रान्ति भएको छ, ठुलो परिवर्तन आएको छ। यो म व्यक्तिगत रूपमा म आफैले अनुभूति गर्छु कि त्यहाँका किसानहरूले चाहिँ प्रत्येक घरले चाहिँ आफ्नो चाहिँ एक उसमा चाहिँ करोडको चाहिँ अदुवाहरू चाहिँ बेचिराखेको अवस्था छ, उनीहरूले उत्पादन गरिराखेको अवस्था छ। त्यसै गरी तरकारी खेती उनीहरूले गरिराखेको अवस्था छ। गाउँ गाउँमा बेसार खेती गरेर उनीहरूले आफूलाई चाहिँ जीवनमा चाहिँ परिवर्तन गरेको आवास उनीहरू आफैले गरिराखेको छ भन्दाखेरि यो एकदमै ठुलो परिवर्तन भएको छ। अझ कृषिको क्षेत्रमा त मैले हर्दिनी, लेखानी, मयाङखु, यो 3-4वटा गाविसलाई अहिले ब्लकमा चाहिँ माथिबाट कृषि मन्त्रालय मार्फतबाट त्यो ब्लक कार्यक्रमभित्र पारिएको छ। अर्को चाहिँ सोरुङ, त्यहाँबाट उतापट्टि गएर सोरुङ अनि त्यहाँबाट रूपटार र ओखले, यो तीनटालाई चाहिँ अमिलो जातको कागती र सुन्तला खेतीको लागि भनेर चाहिँ जोन कार्यक्रम पारिएको छ। यसले सायद लाग्छ त्यो भेगलाई कृषिमा अझ धेरै ठुलो परिवर्तन त त्यसले पनि चाहिँ ल्याउने नै छ। त्यसैले गर्दाखेरि मैले यो 10 वर्षको बीचमा अझ यो पछिल्लो चरणमा अझ हामीले गाउँ गाउँमा बाटो पुर्याइसकेपछि, गाउँ गाउँमा पानीको सुविधा पुर्याइसकेपछि अझ यसलाई ठुलो स्केलमा हामीले बनाउन सक्यौँ भनेदेखि साँच्चीकै गाउँमा बसाइसराई गरेर हिँड्नुपर्ने, गाउँका मान्छेहरू चाहिँ त्यहाँबाट चाहिँ आफ्नो जीविकापार्जनको निमित्त चाहिँ बाहिर निस्किनुपर्ने, वैदेशिक रोजगारमा जानुपर्ने, विदेशिनुपर्ने, यो थुप्रै कामहरूको अन्त्य हुन्छ। यो मैले देख्दैछु र यो जीवन व्यवहारमा पनि त्यहाँका कृषकहरूले अनुभूति गरिरहेका छन्। यो कुरोको अन्त्य क्रमशः हुँदै जान्छ।
भनेपछि कृषिबाट चाहिँ एक खालको आर्थिक क्रान्तितिर समुदाय लम्केको छ पहाडी क्षेत्रमा। जस्तो अदुवाको कुराकानी गर्नुभयो, त्यस क्षेत्रमा वर्षेनी अदुवाले भाउ नपाउने भन्ने खालको समस्या छ। चाहिँ भारतले अदुवा निर्यात चाहिँ गर्न छोड्यो, आयात गर्न छाड्यो, हाम्रो निर्यात हुन छोड्यो। अदुवा कृषकहरूको गुनासो छ, अब अदुवालाई कसरी हामी व्यवस्थापन गर्ने, त्यसलाई एउटा दिगो भण्डारण गर्ने होइन, त्यसलाई एउटा केही व्यवस्था हुन सके हुन्थ्यो भन्ने खालको कुरा छ। त्यो के छ खासमा?
यो विषयमा मैले अहिले पनि राखेँ। हामीले विशेष गरी मेरै पहलमा, मेरै नेतृत्वमा, मेरै पहल कदमीमा मैले त्यो क्षेत्रको निमित्त गत वर्ष चाहिँ हरिबोल गजुरेल चाहिँ कृषि मन्त्री हुँदाखेरि उहाँलाई नै ल्याएर मैले यहाँका किसानहरूले अदुवाको भाउ पाएनन्, किसानहरूले उत्पादन गरेको सामानको मूल्य भएन भनेर उहाँलाई नै मैले त्यहाँको चाहिँ अदुवाको मूल्य नपाएको भनेर उपहार स्वरूप अदुवा नै मैले उहाँलाई चाहिँ दिएको थिएँ। त्यसले उहाँलाई एउटा चाहिँ कन्सेप्ट बनाउनको निमित्त त्यो कार्यक्रम मार्फत उहाँलाई सपोर्ट पुग्यो, सहयोग पुग्यो र उहाँले त्यो क्षेत्रलाई के गरिदिनु भयो भनेदेखि अदुवा र बेसारको ब्लक एरिया भनेर उहाँले घोषणा गरिदिनु भयो। त्यसै गरी माथिल्लो बेल्टको लागि कागती र सुन्तलाको निमित्त चाहिँ जोन एरिया भनेर घोषणा गरिदिनु भयो। त्यहाँभित्र अहिले चाहिँ मोटो बजेट छ, ब्लकको लागि चाहिँ मोटामोटी 1 करोड जतिको बजेट छ। त्यसै गरी ब्लकको लागि जोनको लागि चाहिँ मोटामोटी 3 करोड जति चाहिँ बजेट त्यहाँ आइरहेको छ। त्यहाँ काम गर्नको निमित्त कर्मचारीहरू आइरहेको, खटिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि चाहिँ त्यहाँभित्र भएका जस्तै ढुवानीमा भएका समस्या, त्यहाँभित्र भएका दोस्रो व्यक्तिले गरेको चाहिँ समस्या, किसानहरूले मूल्य नपाएको समस्या, बिउ बिजनहरू चाहिँ राम्रो बिउ बिजन नपाएको समस्या, किसानहरूले चाहिँ बिउ रोपेर पनि चाहिँ उचित उत्पादन गर्न नसकेका समस्या, यी सबै समस्याहरू त्यहाँभित्र आफै विज्ञ गएर त्यहाँभित्र आफै सरकार बसेर यसको काम कारबाहीमा चाहिँ यो कार्यक्रम मार्फत चाहिँ हल हुन्छ। त्यो प्रोसेसमा मैले लागेर त्यो एउटा सफलता मिलेको छ। त्यो हुँदाखेरि आगामी दिनमा त्यो हुन नदिनको निमित्त त्यो कार्यक्रमले पनि हल गर्छ भन्ने मैले अपेक्षा लिएको छु।
अब थोरै प्रसङ्ग बदलाउँ। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ युकेएफएम 106.8 मेगाहर्ज र यो कार्यक्रम गाउँघरको खबर हरेक शुक्रबार साँझ 7 बजेदेखि आधा घण्टासम्म र पुनः प्रसारण शनिबार बिहान 7:30 बजेदेखि आधा घण्टासम्म सुन्दै आइरहनु भएको छ। अहिले व्यवस्थापिका संसदमा रहेर राजनैतिक अवस्था के छ, खासमा जनताहरूले के भइरहेछ, माथि केन्द्रमा के के हुँदैछ, चुनाव हुँदैछ कि के भइरहेछ, प्रतिपक्ष सत्ता पक्षहरूको बीचमा कुराकानी भनेर चाहिँ नेपाली जनताले, गाउँमा बस्ने जनताले ठ्याक्कै यो भइरहेछ है पार्टीहरूको भनेर बुझ्दा चाहिँ के बुझ्नुपर्छ होला?
यतिखेर सरकार के गरिरहेको छ, सरकार के को तयारी गरिरहेको छ भनेर मैले यो एफएम मार्फत तपाईँहरूको बीचमा राख्नु पर्दाखेरि सरकार पहिलो उद्देश्य संविधान कार्यान्वयनको निमित्त र तिनै तहको निर्वाचन सफल पार्नको निमित्त यो चाहिँ माओवादी नेतृत्व अध्यक्ष प्रचण्डको नेतृत्वमा बनेको सरकार हो। र यो सरकार अहिले चुनाव गराउँछ कि गराउँदैन, या चुनावको माहौल बनेको छ कि छैन, या चुनावको तयारीमा गएको छ कि छैन भन्ने जिज्ञासा अहिले सबैको जिज्ञासा भएको छ, अहिले राष्ट्रकै विषय भएको छ। त्यसैले गर्दाखेरि मैले तपाईँहरूको बीचमा राख्नु पर्दा यतिखेर सरकार दुईटा अप्ठ्यारोमा सरकार फसिरहेको मैले देखिरहेको छु। पहिलो कुरो त मधेसवादीलाई सहमतिमा नल्याइकन स्थानीय तहको निर्वाचन गर्न समस्या छ।
कि हामीले देशमा एउटा ठाउँलाई, एउटा भूगोललाई, एउटा प्रदेशलाई चुनाव नगराइकन अरू ठाउँमा मात्रै चुनाव सम्पन्न गर्ने, सफल गराउने भन्ने कुरो पनि आउँदैन। हामीले सबै ठाउँमा चुनाव सफल गराउनुपर्छ, सबै ठाउँमा संविधानलाई चाहिँ कार्यान्वयन गराउनको निमित्त हामी लाग्नुपर्छ। त्यसैले गर्दाखेरि एकातिर मधेसवादीहरूका केही समस्याहरू सम्बोधन नभइराखेको, संविधानमा केही संशोधन नभइराखेको अवस्था छ। उनीहरूले यो समस्या समाधान भए, यी हाम्रा एजेन्डाहरू सम्बोधन भए हामी निर्वाचनमा जान्छौँ भनेर उनीहरूले अड्काइराखेको अवस्था छ। अर्कोतिर एमाले पार्टीले चाहिँ होइन, संविधान संशोधन गर्नै हुँदैन, उनीहरूलाई राष्ट्रको मूलधारमा ल्याउनै हुँदैन भनेर उता हप्काएर यता निर्वाचन छिटो गर भनेर एकातिर हलो अड्काइदिएको छ। अर्कोतिर गोरु चुट्ने काम चाहिँ एमाले गरिराखेको छ। त्यो हुँदाखेरि दुईटै खाले समस्याका कारण सरकार अलिकति अप्ठ्यारोमा परिरहेको अवस्था छ। तर सरकार ढिलो चाँडो ढिलो नगरिकन छिटोभन्दा छिटो स्थानीय तहको निर्वाचनको निमित्त सरकार लागिरहेको छ र जेठभित्र स्थानीय तहको निर्वाचन हुन्छ, हामीले यो अपेक्षा गरौँ र निर्वाचनको तयारीतिर सरकार लागिरहेको छ। हामी सबै लागौँ, यो संविधान कार्यान्वयनको निमित्त चाहिँ यो सरकार काहीँ पनि चुक्ने छैन, अगाडि सरकार बढ्छ।
स्थानीय निकायको चुनाव गर्नको लागि कुराकानी भयो। एकीकृत माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यू र अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ यो दाबी मात्रै गर्नुभएको हो, तर चुनाव हुने सम्भावनामा चाहिँ माओवादी केन्द्र नै बाधक हो भनेर चाहिँ कुराहरू भइरहेका छन्। हिजो मात्रै पनि समाचार मैले सुनिरहेको थिएँ, यो चाहिँ प्रचण्डको भनाइ मात्रै हो, तर चुनाव गर्न चाहिँ प्रचण्ड चाहनुहुन्न भन्ने खालको कुराहरू आएको थियो। खासमा के हो यो?
यो विषय पहिलो कुरो त राजनीतिमा प्रचारबाजी हुन्छन्, प्रचारबाजी हुने कुरोलाई अन्यथा लिने कुरो हुँदैन। कसैले यो पार्टी चुनावमा लागेको छ भन्ने कुरो हुन्छ, कसैले लागेन भन्ने कुरो हुन्छ, त्यो कुरोसँग म जान चाहन्न। तर पहिलो कुरो के हो भनेदेखि माओवादी पार्टीले यो परिस्थितिसम्म आउँदाखेरि, यो अवस्थासम्म आउँदाखेरि देशमा संविधान निर्माण गरेर संविधान कार्यान्वयनको निमित्त सरकारको नेतृत्व गरिरहेको पार्टीको हैसियतले गर्दाखेरि त्यो पार्टीको एउटा म सांसद भएको हैसियतले म के भन्न चाहन्छु भनेदेखि सबैभन्दा बेसी यो देशमा निर्वाचनको निमित्त कोही लागेको छ भने माओवादी पार्टी लागेको छ र माओवादी पार्टीको नेतृत्वमा गरिरहेको अहिले सरकारको नेतृत्व गर्नुभएको प्रचण्ड नै लाग्नु भएको छ। किन लाग्नु भएको छ भन्दाखेरि म यसको जवाब दिन चाहन्छु कि संविधानको एजेन्डा माओवादी पार्टीले बोकेर 10 वर्षको जनयुद्ध गरेको हो। संविधानमा समानुपातिक समावेशिताको कुरा, धर्मनिरपेक्षताको कुरा, गणतन्त्रको कुरा, संघीयताको कुरा, यो यति ठूला चाहिँ परिवर्तनको निमित्त यत्रो एजेन्डा बोकेर 10 वर्षको जनयुद्ध गरेर यो संविधान सभा मार्फत संविधान निर्माण गराउन माओवादी पार्टी सफल भयो। त्यसैले गर्दाखेरि माओवादी पार्टी हारसँग सम्बन्ध छैन आज देशमा। माओवादीको एजेन्डाले जितिसकेको अवस्थामा माओवादी पार्टी देशमा चुनाव गराउनको निमित्त कमर कसेर लागेको छ। तर यो चुनावलाई साथ दिनको निमित्त, सफल बनाउनको निमित्त अरू पार्टीहरू कसरी लाग्छन् या लाग्दैनन् भन्ने कुरोमा भर पर्छ। त्यसैले गर्दा माओवादी पार्टी नलाग्ने, चुनावको तयारी नगर्ने भन्ने कुरो हाम्रो काहीँ पनि छैन, केही पनि छैन। यो चुनाव कार्यान्वयन भयो भनेदेखि संविधान कार्यान्वयनको कुरो हुन्छ। संविधान कार्यान्वयन हुनु भनेको यो देशमा उत्पीडनमा परेका, पछाडि परेका दलितले, महिलाले, जनजातिले, गरिबले अधिकार पाउनुसँग यो चुनाव केन्द्रित छ। त्यसैले गर्दाखेरि कुनै पार्टीले हार्छ या कुनै पार्टीले जित्छ भन्नेसँग मात्रै यो स्थानीय तहको चुनाव केन्द्रित छैन। त्यसैले गर्दा माओवादी पार्टी चुनावको विपक्षमा छैन, सरकार चुनाव नहोस् भन्ने पक्षमा छैन। चुनाव छिटोभन्दा छिटो होस् र चुनावमा सबै शक्तिलाई मिलाएर चुनाव चाहिँ लिएर जाउँ, संविधान कार्यान्वयन गरौँ भन्ने पक्षमा सरकार छ। यसमा कोही पनि दिग्भ्रमित हुनु हुँदैन भन्ने कुरो म राख्न चाहन्छु।
भनेपछि माओवादी केन्द्रले चाहिँ यसलाई विजय र पराजय भन्दा पनि आफ्नो एजेन्डा पुरा गर्नुपर्छ भने आफ्नो एजेन्डा पुरा गर्दै नै जाँदाखेरि पनि चुनावमा जाँदाखेरि एक खालको भित्र हाम्रो पार्टी चाहिँ व्यापक रूपमा पराजय भयो भने हाम्रो स्थान के रहने होला पछि भन्नेमा चाहिँ कतिको चिन्तित हुनुहुन्छ?
हामी यो विषयसँग चाहिँ त्यस्तो धेरै चिन्तामा छैनौँ। हामी पहिलो संविधान सभामा पहिलो पार्टी भयौँ, संविधान देशमा चाहिँ आउन सकेन। दोस्रो संविधान सभामा हाम्रो पार्टी तेस्रो भयो, नेकपा माओवादी केन्द्र। तर तेस्रो पार्टी भएको बेलामा देशको नेतृत्व गरेर, एजेन्डाको नेतृत्व गरेर यो देशमा संविधान बनाइदिने कुरो, बनाउने कुरो, चान्चुने कुरो थिएन। हामीले थुप्रै खाले परिस्थितिको सामना गर्यौँ, बाह्य परिस्थितिको पनि सामना गर्यौँ, आन्तरिक परिस्थितिको पनि सामना गर्यौँ र सबै सामनाको बीचमा संविधान बनायौँ। त्यसैले गर्दाखेरि कुनै बेला कुनै पार्टी पहिलो हुन्छन्, कुनै बेला कुनै पार्टी तेस्रो हुन्छन् या कुनै बेला कुनै पार्टी के हुन्छन्, यो परिस्थितिले तयार गर्ने त्यतिखेरको माहौलले तयार गर्ने कुरा हो। त्यसैले गर्दाखेरि यो कुरासँग मलाई धेरै चिन्ता छैन कि जसले यो देशको विकासको निमित्त, यो देशको परिवर्तनको निमित्त, जनताहरूको आमूल परिवर्तनको निमित्त यति धेरै ठूलो सङ्घर्ष गरेर आएको पार्टीले संविधान सभा मार्फत संविधान बनायो, अब चुनावमा जान डराउँछ भन्ने कुरो मलाई लाग्दैन, डराउने कुरो पनि आउँदैन। परिणाम जेसुकै आओस् र परिणाम पोजिटिभ नै आउँछ, यो कुरो मैले आशा लिएको छु, अपेक्षा गरेको छु।
यति बेला तपाईँ सुन्दै हुनुहुन्छ युकेएफएम 106.8 मेगाहर्ज र कार्यक्रम गाउँघरको खबर। आज हामी माओवादी केन्द्रकी व्यवस्थापिका संसदका सदस्य भेषकुमारी राउत कोपिलासँग कुराकानी गरिरहेका छौँ। अब अलिकति प्रसङ्ग बदलेर कुराकानी गरौँ। अहिले महिला हुनुहुन्छ, व्यवस्थापिका संसदको सदस्य हुनुहुन्छ, धेरै महिलाहरूको जनजीवनसँग जोडिनु भएको छ, गाउँघरमा महिलाहरूलाई देखिन्छ, राजनीतिमा कमै आउँछन्। अब स्थानीय निकायको चुनावमा चाहिँ वार्डदेखि नै महिलाहरूलाई पनि ल्याउनुपर्छ भन्ने कुराहरू आइरहेका छन्। के छ महिलाहरूको अवस्था साँच्चै अहिले नेपाली महिलाहरूलाई यसो तपाईँले आंकलन गर्दा व्यवस्थापिका संसदको सदस्य भएर आफू हुँदा र आफू जस्तै महिला गाउँमा भेट्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
पहिलो कुरो त यो समाजमा सबैभन्दा उत्पीडित कोही छ भने खोज्नुपर्छ भने यो समाजमा महिला नै छ। महिला धेरै खाले उत्पीडनको विरुद्धमा महिलाहरूले सङ्घर्ष गर्नुपर्ने अवस्था छ कि महिलाहरूलाई एकरो उत्पीडन र एकरो शोषण मात्रै छैन, उसलाई चाहिँ सामन्ती व्यवस्थाले गरेको उत्पीडन, घरेलु हिंसा, चाहिँ आफ्नो चाहिँ राजनीतिक अधिकार, यी सबै कुरोसँग जाँदाखेरि महिलाहरूले विभिन्न उत्पीडनको विरुद्ध सङ्घर्ष गर्नुपर्ने अवस्थालाई हेर्दाखेरि त्यति सजिलो र त्यति चाहिँ सहज ढङ्गले महिलाहरू राजनीतिमा चाहिँ नेतृत्व निर्माण गर्न सकिन्छ भन्ने कुरो त मलाई लाग्दैन। तर विगतका वर्षहरू 10 वर्ष जतिखेर चाहिँ माओवादी पार्टीले जनयुद्ध सुरु गर्नुभन्दा अगाडिको अवस्थामा ग्रामीण बेल्टमा, गाउँ गाउँमा, सहरहरूमा महिलाहरूको राजनीतिक अवस्थालाई, राजनीतिक जीवनयापनलाई हेर्ने हो भनेदेखि धेरै चाहिँ तल थियो, धेरै पछाडि थियो। तर अहिले आउँदाखेरि यो राजनीतिक रूपमा चाहिँ राजनीतिक अधिकारको हिसाबले हामीले संविधान सभा मार्फत धेरै अधिकारहरू महिलाहरूको हकमा सुनिश्चित गरेका छौँ। तर यतिखेर आउँदाखेरि त्यही अधिकारलाई पनि प्रयोग गर्नको निमित्त हामीले महिलाहरूलाई बाहिर निकाल्न सक्छौँ कि सक्दैनौँ, उनीहरूलाई राजनीतिभित्र ल्याउन सक्छौँ कि सक्दैनौँ? यतिखेर हामी महिला लिडरसिपहरूको अगाडि यो सबैभन्दा ठुलो चुनौतीको कुरो हो जस्तो मलाई लाग्छ। हामीले अधिकारको लडाईँ हामीले लड्यौँ, अधिकारको लडाईँ लडेर हामीले चाहिँ अब स्थानीय तहमा 40% महिलाहरूको प्रतिनिधित्व त सुनिश्चित नै गरिसक्यौँ, संविधान मार्फतै सुनिश्चित भइसक्यो। त्यसै गरी माथिल्लो स्तरमा सङ्घ प्रदेशमा गइसकेपछि 33% महिलाहरूको अधिकार त्यहाँ प्रतिनिधित्व सुनिश्चित ग्यारेन्टी भइसकेको छ। तपाईँ अस्ति मात्रै चाहिँ स्थानीय निर्वाचन विधेयक चाहिँ संसदबाट पास भयो। त्यो संसदबाट पास भइसक्दाखेरि चाहिँ अब गाउँपालिका र नगरपालिकामा चाहिँ अध्यक्ष या उपाध्यक्ष, मेयर या उपमेयर मध्येमा एकजना महिला उम्मेद्वार अनिवार्य दलहरूले तयार गर्नुपर्ने व्यवस्था संविधानले ग्यारेन्टी गरिसक्यो, संसदको बैठकले त्यसलाई पास गरिसक्यो, त्यो चाहिँ स्थानीय निर्वाचन विधेयक पास भएर आइसक्यो। भन्दाखेरि अब हामीले चुनावमा जाँदाखेरि 40% महिलाहरूलाई राजनीतिमा ल्याएर उनीहरूलाई घर चुलोमा बसेका, आफ्नो चाहिँ व्यवसायमा बसेका दिदीबहिनीहरूलाई यो राजनीतिमा ल्याउनको निमित्त, त्यो अधिकारलाई उपयोग गराउनको निमित्त हाम्रो अगाडि चुनौती त छ। तर हिजोको जस्तो अवस्था छैन कि 10 वर्ष अगाडि महिलाहरू जहाँ थिए त्योभन्दा चाहिँ अलिकति बाहिर आएको अवस्था छ। तर हामीले अधिकार क्षेत्रमा महिलाहरूको चाहिँ चेतना स्तरमा हेर्ने हो भने हामीले केही न केही परिवर्तन देखेका छौँ, केही न केही परिवर्तन आएको छ। र यो अधिकारलाई प्रयोग गर्नको निमित्त अब हामी सबै लागेर जो चाहिँ अब सङ्घ संस्था राजनीति हामी जहाँ जहाँ छौँ, जे जेमा छौँ, सबैले यो अधिकारलाई चाहिँ प्रयोग गर्नको निमित्त हामीले आफ्नो ठाउँमा लाग्नेछौँ र त्यो अधिकार प्रयोगको निमित्त उहाँहरूलाई बाहिर निकालेर ल्याउने अवस्थासम्म हामीले ग्यारेन्टी गर्ने अवस्थासम्म हामी लान्छौँ नै। तर चेतनाको हिसाबले हेर्ने हो भनेदेखि अब घरभित्र रहेको दिदीबहिनीहरूलाई बाहिर निकाल्नु पर्दा, राजनीतिमा चाहिँ दगुर्नु पर्दाखेरि उहाँलाई काहीँ न काहीँ समस्या छ, पारिवारिक समस्या छ, बाहिरी समस्या छ, आर्थिक समस्या छ, विभिन्न समस्याहरू छन्। तर यी सबै समस्याहरूको चाहिँ समाधान गर्दै हामी यो क्षेत्रसम्म चाहिँ अब महिलाहरूलाई सशक्त बनाएर लिएर जानको निमित्त हामी लाग्छौँ।
यो विधेयकमा गए जस्तै महिलाहरूलाई एउटा प्रमुख पदमा ल्याउनको लागि भोलि महिलाहरूलाई खोज्नुपर्ने अवस्था आउला कि महिलाहरू आफै आउला, के छ?
यो विषयवस्तुमा मैले भन्नुपर्दाखेरि खोजेर ल्याउनु त नपर्ला, खोज्नै जानु त नपर्ला, तर चेतनाको हिसाबले हामीले केही न केही व्यवस्थापन पक्कै पनि गर्नै पर्छ। राजनीतिक हिसाबले, चेतनाको हिसाबले उहाँहरूलाई अलिकति हामीले परिपक्व बनाउने, अलिकति विषयवस्तुहरूलाई चाहिँ हामीले चाहिँ एउटा स्तरसम्म ल्याउने काम हामीले गर्नुपर्छ। तर हामीले खोज्नै जानुपर्ने परिस्थिति चाहिँ भने छैन। थियो होला, धेरै वर्ष अगाडि थियो होला, तर अहिले यो छैन। अब संविधानले पनि हामीलाई चाहिँ यो बीचमा हेर्दाखेरि यस्तो अनुभूति हुन्छ, यति चाहिँ अधिकारहरू पायौँ जस्तो लाग्छ। हामीले जति मागेका थियौँ, जति अधिकारको निमित्त लडेका थियौँ, जति चाहिँ पाउनु पर्ने हो, यो कुरो त सम्भव भएन होइन। मैले अघि पनि भने, हामी दोस्रो संविधान सभामा आइपुग्दाखेरि हाम्रो तेस्रो पार्टी भयौँ। तेस्रो पार्टी भएर हामीले अधिकार सबै सुनिश्चित गर्न खोज्दाखेरि यो सम्भव पनि भएन। तर हामीले जे जति अधिकार यो संविधानमा सुनिश्चित गर्यौँ यो धेरै नै छ। सबैभन्दा बेसी महिलाहरूको क्षेत्रमा यो अधिकार सुनिश्चित भएको छ। तपाईँ यो संविधानले व्यवस्था गरे अनुसार बनेको चाहिँ राष्ट्रपतिमा चाहिँ अब महिला विद्यादेवी भण्डारी हुनुभयो, उहाँ एमालेकै किन नहुन्, महिला हुनुभयो।
महिला चाहिँ महिला।
माओवादी पार्टीले ल्याएको एजेन्डामा उहाँ राष्ट्रपति हुनुभयो। राष्ट्रपति या उपराष्ट्रपति मध्येमा एकजना महिला भन्ने व्यवस्था गरेको छ। सभामुख या उपसभामुख दुई पद मध्येमा एकजना महिला भन्ने संवैधानिक व्यवस्था छ। त्यसमा अहिले चाहिँ हाम्रो सभामुख ओन्सरी घरते सभामुख हुनुभयो। तपाईँ प्रधान न्यायाधीश चाहिँ अब महिला हुनुभयो सुशीला कार्की। तपाईँ
त्यसै गरी स्थानीय तहमा अभ्यास गर्दै जाँदा पछि महिलाहरूले पनि एउटा अधिकार सम्पन्न हुने अवस्था चाहिँ आउनेछ।
अधिकार सम्पन्न हुने अवस्था त यो एकदमै आउँछ। हामीले यो संविधान कार्यान्वयन गरिसकेपछि त यति धेरै अधिकार हामीले यो भित्र देख्नेछौँ नि। तपाईँ अहिलेको व्यवस्था अनुसार, पुरानो व्यवस्था अनुसार हामीले चाहिँ यति धेरै उत्पीडित समुदायहरू यहाँ हामी कोचिएर बसेका छौँ। तपाईँ एक जाति, एक भाषा, एक संस्कार, एक संस्कृतिले राज गरेको यो समाजमा तपाईँ त्यहाँ जनजातिको प्रतिनिधित्व हुन्छ, त्यहाँ महिलाको प्रतिनिधित्व हुन्छ, त्यहाँ दलितको प्रतिनिधित्व हुन्छ, त्यहाँ चाहिँ समावेशी प्रतिनिधित्व भइसकेपछि सबै जातिहरूको हामीले प्रतिनिधित्व पाउँछौँ। त्यसैले गर्दा हामीले अधिकारको क्षेत्रमा ठुलो परिवर्तन हामीले यो संविधान कार्यान्वयन भएपछि अझ देख्छौँ के। अहिले त देख्न सकेका छैनौँ, किनभने हामीले चाहिँ भाषणमा मात्रै गरे जस्तो भएको छ के 40% महिलाको, 33% महिलाको, यति प्रतिशत जनजातिको भनेर हामीले बोलिराख्दा यो अहिले भाषणमा जस्तो भएको छ। तर साँच्चीकै यो संविधान कार्यान्वयनलाई, निर्वाचनलाई केन्द्रित गरेर हामीले छिटोभन्दा छिटो गर्दै गयौँ भने त्यति धेरै अधिकारहरू सुनिश्चित हुन्छ र त्यति धेरै अधिकारहरू हामीले अनुभूति गर्नेछौँ त्यो कार्यान्वयनमा गइसकेपछि, त्यो निर्वाचनमा गइसकेपछि।
हवस् त, कुराकानीको लागि समय दिनुभयो। हामी कुराकानीको समय थोरै छ, एक मिनटमा छोटोमा रेडियो सुनिरहनुहुने श्रोताहरूलाई के भन्नुहुन्छ?
म यो युके एफएम मार्फत म एक शब्दमा भन्न चाहन्छु, यो उदयपुर जिल्लाको एकदमै विकट क्षेत्रमा जन्मेर म एउटा चाहिँ यो देशको नीति निर्माण तहमा एउटा चाहिँ सांसदको हैसियतमा म पुग्न सफल भएँ। मेरो यो कार्यकालभित्र तपाईहरूलाई म नजिकबाट सहयोग गर्न चाहन्छु। म नजिकबाट मैले सकेको सबै हिसाबले म सहयोग गर्न चाहन्छु। त्यसैले गर्दाखेरि यहाँका विकास निर्माण र यहाँका हरेक घटनाहरूसँग, यहाँका हरेक समस्याहरूसँग म तपाईँहरूसँग निकट रहेर काम गर्न चाहन्छु, सहयोग गर्न चाहन्छु र सहयोग गरिराखेको छु। र तपाईँहरूले पनि मलाई नजिकबाट तपाईँहरूको परेका समस्याहरू राख्नुहोस्, म सहयोग गर्छु। म यही कुरो तपाईँहरूको बीचमा राख्न चाहन्छु। धन्यवाद।
हवस् त, कार्यक्रम गाउँघरको खबर आजलाई यति नै। अर्को शुक्रबार साँझ 7 बजे फेरि अर्को गाउँघरको खबरमा हाम्रो भेट हुने नै छ। आजलाई भने व्यावसायिक विकास संसदका माओवादी केन्द्रकी सदस्य भेषकुमारी राउतसँगै म ऋषि राईलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।